युनाइटेड मिसन टु नेपालद्वारा प्रस्तावना लेखन तालिम सम्पन्न। रुपन्देहीको बुटवल उपमहानगरपालिका ८ सुख्खानगरमा अवस्थित होटल मेरी गोल्डमा ५ दिने प्रस्तावना लेखन (प्रपोजल राइटिङ) तालिम सम्पन्न भएको छ। युनाइटेड मिसन टु नेपाल नवलपरासी क्लस्टरको आयोजनामा संस्थागत विकास तथा क्षमता अभिवृद्धिका लागि क्लस्टर टिम लिडर सब्बु तमांङको संयोजकत्वमा तालिम सम्पन्न भएको हो। युनाइटेड मिसन टु नेपालको साझेदार संस्था गैर सरकारी क्षेत्रमा कार्यरत व्यक्तिलाई लक्षित यो तालिममा विभिन्न अभ्याससहित प्रयोगात्मक माध्यमले प्रस्तावना लेखन, प्राविधिक र आर्थिक प्रस्तावना सम्बन्धी सिप प्रदान गरिएको थियो। युनाइटेड मिसन टु नेपालका विपत्ति व्यवस्थापन परियोजना व्यवस्थापक सुरज सुनारका अनुसार समाजका आर्थिक मामिलामा कार्यरत धेरै संस्थाहरू भए पनि प्राविधिक ज्ञान सिप प्रदान गर्ने संस्थामा माध्यम कम भएकोले यस्तो किसिमको सफ्ट स्किल सम्बन्धी तालिम सञ्चालन गरिएको हो। त्यस्तै स्वास्थ्य परियोजना व्यवस्थापक ईश्वर केसीका अनुसार तालिमका लागि इच्छुक सहभागीको बढ्दो रुचिलाई ध्यानमा राखेर तालिम श्रृङ्खलाकै रूपमा भएको हो। साझेदार संस्थामाथि केन्द्रित भई प्रदान गरिएको तालिम युनाइटेड मिसन टु नेपालको अनुदान प्रबन्ध इकाइका भागीरथ भण्डारीले मुख्य प्रशिक्षकको भूमिका निर्वाह गर्नुभएको थियो। प्रशिक्षक भण्डारीका अनुसार प्रस्तावना लेखन सम्बन्धी तालिममा समुदायको सवाल पहिचान गराउँदै उनीहरूका लागि आवश्यक कार्यक्रम माग गर्न सहजीकरण गरिएको हो। विभिन्न दादरी निकाय तथा युवा, महिला, अति विपन्न दलित समुदाय र किशोरी तथा विभिन्न सवालमा आफ्ना लागि आवश्यक कार्यक्रम माग गर्न सक्ने सिप विकास गराउन तालिम प्रभावकारी बनेको सहभागीहरूले बताएका छन्। तालिम युनाइटेड मिसन टु नेपाल अनुदान प्रबन्ध इकाइ भागीरथ भण्डारी, अरुण बेलबासे तथा सुशासन प्रमुख गोकर्ण जोशीले सहजीकरण गर्नुभएको थियो। तालिममा युनाइटेड मिसन टु नेपालको 10वटा साझेदार संस्था प्रदेश नम्बर ५, ६ र ७ का 35 जनाको सहभागिता रहेको थियो।